अभियानलाई सार्थक तुल्याउनको लागि यस मन्दिर परिसरमा बन्न लागेका पाटी पौवा सप्तलहरू जीर्ण अवस्थामा रहेका मन्दिरहरूको पुनर्निर्माणमा म पनि सहयोग पुर्याउँछु भन्दै आउनुभएको छ। उहाँहरूको म नाम लिन गइरहेको छु। टेकु निवासी नेपाल बहादुर राजकर्णिकारबाट 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको यहाँको जय होस्। त्यसै गरी टेकु निवासी श्यामबहादुर राजकर्णिकार आउनुभएको उहाँले पनि आफ्ना सम्पूर्ण परिवारको तर्फबाट भन्दै 105 रुपियाँ सहयोग प्रदान गरेर जानुभएको यहाँको जय होस्। घोटीबुटी निवासी प्रताप केसी आउनुभएको उहाँले पनि सम्पूर्ण परिवारको तर्फबाट भन्दै 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको यहाँको जय होस्। कोटेश्वर निवासी बाबुकाजी शाही उहाँले पनि आफ्ना सम्पूर्ण परिवारजनमा सुख शान्ति र समृद्धिको कामना गर्दै 155 रुपियाँ सहयोग प्रदान गर्नुभएको यहाँको जय होस्। विष्णु खरा मगर हामीमा आउनुभएको उहाँले पनि 110 रुपियाँ सहयोग प्रदान गरेर जानुभएको यहाँको जय होस्। यहाँका पितृहरूको वैकुण्ठमा बास होस्। रामकृष्ण कार्की नौलखा निवासी नरकृष्ण कार्की भर्खरै आउनुभएको थियो, उहाँले पनि आफ्ना सम्पूर्ण परिवारजनलाई सुख शान्ति र समृद्धिको कामना गर्दै 111 रुपियाँ सहयोग प्रदान गरेर जानुभएको यहाँको जय होस्। सहयोगको क्रममा दधिकोट निवासी रूपा विष्टबाट 105 रुपियाँ, अमृता शिवाकोटी दधिकोटबाट 105 रुपियाँ, रन्जु पञ्च सुविधा 205 रुपियाँ, इन्दु बस्नेत चारातरीबाट 55 रुपियाँ, सुन्दर कुमारी दाहाल कोटेश्वरबाट 105 रुपियाँ, भक्तपुर निवासी राम जीसीबाट 105 रुपियाँ।
प्रार्थना गरेर मात्र जल लानुपर्ने भएको हुनाले हामी सबैले हातमा जौ तिल कुश लिएर हामी चाहिँ नि प्रार्थना गर्छौँ। अनि त्यसपछि यहाँबाट मूल कर्ताको रूपमा यहाँ म गर्छु र सबैले आफ्नो चाहिँ घडा लिएर यहाँहरूले चाहिँ नि अगाडि बसिदिनु होला र ध्यानपूर्वक ओम नमः शिवायको जप चाहिँ निरन्तर गरिराख्नु होला। अनि बेला बेलामा बोल बम भन्ने चाहिँ नछुटाउनु होला। ओम नमः शिवाय हाम्रो मूल मन्त्र हो, त्यही मन्त्रद्वारा हामी जल यहाँबाट लिएर जान्छौँ। र हामीलाई यहाँ गुरुजीले, यहाँ शङ्खमूलको चाहिँ गुरुजी जो हुनुहुन्छ उहाँबाट हामीले चाहिँ यो आज्ञासहित जल लिएर हामी यहाँबाट जाँदैछौँ। अब सबैले तन मन धन सबै शिवमा अर्पण गरेर आफ्नो हातमा चाहिँ नि जौ तिल कुश र यो घडा लिएर बस्नुहोला। जुन बेला जल थाप्ने हो त्यो बेलामा हामी पालैसँग हडबड नगरिकन जल थाप्नेछौँ। त्यो अनुसार चाहिँ हामी लाइनबद्ध भयौँ है।
गङ्गाको प्रार्थना गर्छौँ, त्यसपछि बल्ल हामी जल लिएर जान्छौँ। त्यो बेलासम्म हजुरहरू सबैले संस्कृत वाचन गर्न नसके पनि मनमा ओम नमः शिवाय ओम नमः शिवाय जप गर्दै बस्नुहोला। त्यो बेलामा अरू कुनै पनि बात वार्तालाप नगर्नु हुन सबैलाई हामी जानकारीको साथ अनुरोध गर्दछौँ। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु।
ल भन्नुहोस् है सबैजनाले,
सबैले हामीसँगै भन्नु है। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु जलेऽस्मिन् सन्निधिं कुरु श्री बागमती देव्यै नमः।
यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु जलेऽस्मिन् सन्निधिं कुरु। श्री बागमती देव्यै नमः। उहाँहरूले सुन्नु भएन, उहाँहरूलाई
श्री शङ्खमूलाय नमः।
श्री शङ्खमूलाय नमः।
श्री शङ्खमूलेश्वराय नमः।
श्री शङ्खमूलेश्वराय नमः।
श्री कोटिनाथाय नमः।
श्री कोटिनाथाय नमः।
श्री कोटेश्वर महादेवाय नमः।
श्री कोटेश्वर महादेवाय नमः।
अब सबैजनाले मनमा ओम नमः शिवाय जप गर्दै बस्नुहोला। हामी भोलेनाथको कोटिनाथ भगवानको प्रार्थना गर्नेछौँ। हरि ओम नमस्ते रुद्रमन्यभवतो दैखवे नमः बाहुभ्यामुदते नमः जाते रुद्र शिवा तनुरघोरा पापकाश्री तया नस्तन्वा सन्तमया गिरिसन्ता विचाकसे जानिगुं गिरिसन्तात्मे विवहन्तवे शिवाङ्गिरिकृतां कुरु मायिगुंसि जगत् शिवेन वचसा त्वा गिरिशाक्षा वदामसि यथा सर्वं जगदक्ष्मगो सुमना अद्य
ओम नमः शिवाय।
हटाइदिए भयो भने ब्यानरले गर्दा हो कि डिस्टर्ब भइरह।
सुभाष, त्यो ब्यानर हटाइदिउ न अब।